नमस्कार दर्शकवृन्द, म अरुण राई तपाईँहरूको अगाडि फेरि पनि उपस्थित भएको छु कोभिड-19सँग सम्बन्धित केही इन्फर्मेसन अथवा जानकारीहरू लिएर, अपडेट्सहरू लिएर। अनि विशेष गरेर सर्वप्रथम सबैलाई समी टाइम्समा स्वागत जनाउन चाहन्छु। र हामी सबैलाई याद भएको कुरा हो कि यो 6-7 महिनाभित्रमा सिक्किमले धेरैवटा कठिन परिस्थितिको सामना गर्नु पर्यो। धेरैवटा कठिन परिस्थितिलाई हेल्थ वर्कर, फ्रन्टलाइन वारियरहरूले जित्दै पनि छन्, चुनौतीको रूपमा लिएर त्यसमाथि विजय प्राप्त पनि गरिरहेका छन्। विगत दिनहरूमा हामीले तपाईँहरूलाई विस्तृत रूपमा उहाँहरूले विजय गर्नुभएको अथवा उहाँहरूले सफलता प्राप्त गर्नुभएको सफल स्टोरीहरू लिएर आएका थियौँ। र आज म तपाईँहरूको माझमा फेरि पनि उपस्थित भएको छु, जुन चाहिँ कोभिड-19को कारणले गर्दाखेरि एउटा परिस्थितिको सिर्जना भएको थियो, जुन परिस्थिति अहिले पनि कहीँ कतै सिक्किमको समाजमा अस्तित्वमा छ जस्तो हामीलाई लाग्छ। त्यो चाहिँ के हो भने तिरस्कार गर्ने, घृणा गर्ने अनि छुवाछुत गर्ने, यो कोभिडसँग सम्बन्धित। अनि विशेष गरेर अहिले के भइरहेको छ भने कोभिड फैलिएको कारणले गर्दाखेरि बिल्डिङहरू, घरहरू कन्टेन गर्ने गरिएको छ। तपाईँ हामीलाई याद छ कि त्योभन्दा अगाडि हाम्रो माहौल, हाम्रो इन्भाइरोमेन्ट कस्तो थियो भनेदेखिलाई हामी छतमा गएर छिमेकीसँग बोल्थ्यौँ, छिमेकी साथीहरूसँग बोल्थ्यौँ, छतबाट, बाल्कनीबाट मजाले आफ्नो कुराहरू साटासाट गर्थ्यौँ। तर आजभोलि त्यो हराउँदै गइरहेको छ। हामीलाई धेरै फोनहरू आइरहेको थियो यो विषयमा। आज मेरो घर कन्टेन गरेको कारणले गर्दाखेरि म पोजिटिभ छुइनँ र पनि मलाई मेरो गाउँले अथवा मेरो छिमेकी, मेरो छिमेकीको घरले हेर्नसम्म हेर्दैन भन्ने कुराहरू आइरहेको छ। यो कुरा गर्न उचित होइन जस्तो हामीलाई लाग्छ, किनकि तपाईँ हामीलाई याद छ अहिले हाम्रो सिक्किमको रिकभरी रेट 73% पुगिसकेको छ, जसमा धेरै राम्रो कुरा हो, 73% पुगिसकेको छ। अनि अहिले हामीले त्यस्तो खालको परिस्थितिहरूलाई यदि त्यागेनौँ भने उहाँहरूलाई कसरी उत्साह मिल्छ? उहाँहरू कोभिड भलै नहोला, तर अर्को कुराले गर्दाखेरि उहाँहरू टेन्सनमा भएर उहाँहरूलाई असर भइरहेको छ नि त। सो यो कारणमा, यो कुराले गर्दाखेरि, यो कुराहरूबाट चाहिँ हामी निस्किनुपर्छ भन्ने यो स्टोरीले तपाईँहरूलाई, यो स्टोरीको उद्देश्य चाहिँ त्यो रहेको छ। र म तपाईँहरूलाई बताउन चाहन्छु कि हिजो 10 सेप्टेम्बर 2020को दिन हेल्थ बेलुकीको साँझ घरीको हेल्थ बुलेटिन मुताबिक 2000 नाघिसकेको छ कोभिड केसेसहरू, जसमा चाहिँ 1470 जना चाहिँ क्योर भएको छ। अहिले 532 जना मात्रै अहिलेसम्म चाहिँ एक्टिभ केसेसहरू छ, जो धेरै एउटा राम्रो कुरा हो सिक्किमको लागि। यति धेरै क्योर भएर डिस्चार्ज भएर गइरहेको छ। अनि अहिले मध्याह्नको समयसम्म चाहिँ यति केसेसहरू रहेको छ। भरैमा यसको सङ्ख्या बढ्न पनि सक्छ, घट्न पनि सक्छ। र म तपाईँहरूलाई मेरो मेन स्टोरीतर्फ लैजान चाहन्छु। र अहिलेसम्मको आँकडा, कोभिड-19को आँकडा डेटा मुताबिक चाहिँ के छ भने वृद्ध अवस्थाको मानिसहरू पनि निको भएर गइरहेको छ। वृद्ध अवस्थाको मान्छेहरू पनि निको भएर गइरहेको छ। बाहिरतिर हामीले इटली, युकेतिर देखिरहेका थियौँ, त्यहाँनिर बेसी जस्तो चाहिँ वृद्ध अवस्था पुगेको मानिसहरू मरिरहेका थिए अथवा उहाँले प्राण गुमाउनु परिरहेको थियो कोभिड-19को कारणले गर्दाखेरि। तर सिक्किमले चाहिँ यसमा अलिकति अर्कै रिजल्ट पाइरहेको छ। सिक्किमको चाहिँ क्योर भएर गइरहेको छ। यद्यपि 8 जना पुगिसकेको छ डेथ हुने सङ्ख्यामा, जसको धेरै अरू कारणहरू पनि छ र कोभिडकै कारणले मर्ने चाहिँ धेरै कम्ती छ। र म तपाईँलाई यो डेटा राख्न चाहन्छु जसले तपाईँहरूलाई अलिकति अझै उत्साह दिन्छ जस्तो हामीलाई लाग्छ, अथवा तपाईँहरूलाई यसले अलिक इन्फर्मेटिभ तपाईँहरूलाई बनाउँछ अथवा अपडेटेड बनाउँछ जस्तो हामीलाई लाग्छ। र मेरो हातमा डेटा छ। तपाईँ हामीलाई याद छ कि 2009 क्रस भइसकेको छ, 2009 पुगेको छ हिजोसम्मको डाटा मुताबिक। र यहाँनिर चाहिँ को कति उमेर कतिको छ भन्ने विषयमा म तपाईँहरूलाई बताउन लागिरहेको छु। यसमा चाहिँ 1देखि 10 वर्षसम्मको 56 जना नानीहरू भनौँ, 10 वर्षदेखि उँधोको 56 जना, त्यहाँदेखि 11 वर्षदेखि 20 वर्षसम्मको 162 जना, 21 वर्षदेखि 30 वर्षको 733, 733 जना, 41 वर्षदेखि 50 वर्षको 272 जना, 51 वर्षदेखि 60 वर्षको 142 जना, 61 वर्षदेखि 70 वर्षसम्मको 47 जना, 71 वर्षदेखि 80 वर्षको 9 जना, 81 वर्षदेखि 90 जनाको 4 जना। त अहिलेसम्म चाहिँ यति, मतलब यहाँनिर हामीले देखिरहेका छौँ कि यङहरूलाई बेसी लागिरहेको छ। अनि बुढोपाकाहरू जति पनि वृद्ध अवस्थामा पुगेकोलाई चाहिँ कम्ती लागेको छ।
70 वर्षदेखि 80 वर्षसम्मको 9 जना मात्रै छ, 80 वर्षदेखि 90 वर्षसम्मको बिचको चाहिँ 4 जना मात्रै छ, भन्दा धेरै कम्ती हो छ। अनि रिकभरी पनि भएर गइरहेको छ। यसले के जताउँछ भने मर्छ नै भन्ने चाहिँ छैन नि, तर मर्दैन भन्नु मतलब हामीले सतर्कता चाहिँ अपनाउनै पर्ने हुन्छ। मर्दैन भनेर हामीले लापरवाही चाहिँ गर्नु हुँदैन। यहाँनिर सबैभन्दा बेसी चाहिँ 21 वर्षदेखि 30 वर्षसम्म, अनि 31 वर्षदेखि 40 वर्ष चाहिँ 584 जना, 84 जना, जसमा चाहिँ धेरै सङ्ख्यामा चाहिँ यहाँ छ। सो यो यङहरू, युथहरू यहाँनिर देखिरहेको छ हामीले। युथहरूले आरामसँगले, उहाँहरूको इम्युनिटी राम्रो हुन्छ, आरामसँगले कोभिडलाई जितिरहेको छ, जित्छ पनि। सबैभन्दा बेसी चाहिँ यसरी क्याटेगोराइज गर्दाखेरि चाहिँ यङहरू बेसी, युथहरूलाई बेसी लागेको छ र जसमा धेरै निको भएर पनि गएको छ। यो चाहिँ टोटल आँकडामा मैले तपाईँलाई बताएको, जसमा चाहिँ अहिले एक्टिभ चाहिँ तपाईँको 532 जना मात्रै छ नि त। सो यो सुरुदेखिको आँकडा। अनि अर्को कुरा तपाईँलाई के बताउन चाहन्छु भने अहिले सिक्किमको रिकभरी रेट 73% नाघिसकेको छ र जसमा चाहिँ के छ भने फिमेल छ 1397 जना, 1397 जना, सरी, मेल छ 1397 जना अनि फिमेल छ 592 जना। यो चाहिँ हो 9 तारिक 9 महिना 2020 अस्तिको दिनसम्मको हो यो डेटा चाहिँ, जसमा चाहिँ 1397 चाहिँ केटा छ, 592 जना चाहिँ केटी छ। त यहाँनिर के अर्को प्रश्न उठ्न सक्छ भने के केटीलाई चाहिँ कम्ती लागेको हो, केटीलाई लाग्दैन भन्ने कुराहरू पनि आइरहेको छ। तर होइन, केटीलाई पनि लाग्छ अवश्य पनि। यहाँनिर के छ भनेदेखिलाई यहाँनिर मेलमा चाहिँ विशेष गरेर फोर्सेसहरू, पारामिलिट्री फोर्सेसहरू उहाँहरूको पनि यहाँनिर जोडिएको छ। अनि अर्को के छ, जति पनि बाहिर काम गर्नु जानेहरू युवाहरू जति पनि हुनुहुन्छ, बाहिर जाने त कम्ती हुन्छ नि केटीहरू, बेसी त केटाहरू नै हुन्छ होइन। अनि केटाहरू भएको कारणले गर्दाखेरि चाहिँ सबैभन्दा बेसी केटाहरूको यहाँनिर मामिला आएको हुनसक्छ। यसमा चाहिँ अब केटीलाई कम्ती लाग्छ, हामी केटीलाई त लाग्दैन रहेछ भन्ने सोच चाहिँ तपाईँहरूले नबनाउनु होला। तपाईँहरूले आफ्नो प्रिकसन आफै लिनु होला। अनि यहाँनिर सबैभन्दा बेसी चाहिँ हामीले केटालाई देखिरहेको छौँ अनि केटा चाहिँ सबैभन्दा अधिक छ। यसको मतलब आइआरबी भयो, एसएसबी भयो, जवानहरू सबै आयो। किनभने जवानहरूलाई चाहिँ छिटो सर्छ, किनभने उनीहरू एउटै जग्गामा काम गर्ने हो, एकअर्काको सम्पर्कमा आइहाल्छ, नजिक नजिक हुन्छ। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई छिटो लाग्ने चान्सेस हुनुहुन्छ। अनि यही कारणले गर्दाखेरि उहाँहरूलाई बेसी भएको केटाहरूलाई। त यसमा केटीहरूले, विशेष गरेर केटीहरूलाई चाहिँ कम्ती लाग्दो रहेछ भन्ने धारणा चाहिँ तपाईँले नबनाउनु होला। र म तपाईँहरूलाई ब्रेकअप दिन चाहन्छु। यो चाहिँ हो 23 अगस्त 2020 सम्मको, 23 अगस्त 2020 सम्मको कहाँबाट कति लोकेसन वाइज तपाईँलाई राख्न चाहन्छु। पारामिलिट्री फोर्सेसमा चाहिँ एसएसबी रिनोकबाट 48 जना, याक्सोमबाट 7 जना, गेजिङबाट 3 जना, जम्मा 58 जना भएको थियो 23 अगस्तसम्म। यसरी नै ग्रेफबाट भएको थियो रङ्गलीबाट 54 जना, बुर्तुकबाट 2 जना, जम्मा 56 जना। आइटिबिपी लिङदोङबाट भएको थियो 19 जना, रे इस्टबाट भएको थियो 35 जना, जम्मा 55 जना। अनि आइआरबी हुनुहुन्थ्यो साउथ सिक्किमबाट 9 जना, टोटल 191 जना चाहिँ यो पारामिलिट्री फोर्सेसहरूमा, विशेष गरेर आइआरबी, ग्रेफ, आइटिबिपी, आइआरबी गरेर चाहिँ 191 जना चाहिँ 23 अगस्तसम्म। अनि फार्माको तपाईँलाई म राख्न चाहन्छु। फार्मा अनि एनएचपिसीहरू, जति पनि एनएचपिसीहरू छ, अरू सानसानो कम्पनीहरू छ, उहाँहरूबाट, त्यहाँहरूबाट चाहिँ छ। एल्केमबाट छ, यो चाहिँ 23 अगस्त 2020 को है त। एल्केमबाट छ 249 जना, इन्डिकेमीबाट छ 29 जना, कुमरेक, सन फार्माबाट 53 जना, जाइडसबाट 47 जना, स्विस गार्नियरबाट 11 जना, माइक्रो ल्याब्सबाट 72 जना, म्याक्लोड्सबाट 52 जना, म्यानकाइन्ड फार्माबाट 3 जना, एलेम्बिकबाट 4 जना, जेभेन्टसबाट 3 जना, इन्टासबाट 2 जना, जीके बर्मनबाट 21 जना, गोदरेजबाट 8 जना, म्याक लाइफबाट 11 जना, मध्य भारती यो चाहिँ एनएचपिसी हाइड्रो भयो, त्यहाँबाट 18 जना, टोरेन्टबाट 3 जना, वाइवाई फ्याक्ट्रीबाट 7 जना, भीगार्डबाट 3 जना, सिप्लाबाट 3 जना, जम्मा चाहिँ 569 जना, 69 जना, 569 जना चाहिँ कम्पनीबाट मात्रै। यो चाहिँ भयो 23 अगस्त 2020 सम्मको। सो अब हाम्रो लोकेसन वाइज म तपाईँलाई राख्न चाहन्छु। लोकेसन वाइज चाहिँ यस प्रकार छ। रङ्गलीबाट 66 जना, रिनकबाट 12 जना, रम्फू एरियाबाट, रम्फू चानाटार भयो, मामलिङ भयो इत्यादि, रम्फू एरियाबाट चाहिँ 256 जना, अनि रानीपुलबाट 11 जना, गान्तोकबाट 78 जना, सोरेङबाट 13 जना, नाम्चीबाट 55 जना, जोरथाङबाट 25 जना, सिङतामबाट 38 जना, गेजिङबाट 17 जना, पाक्योङबाट 32 जना, राङ्काबाट 1 जना, मङ्गनबाट 4 जना, मेल्लीबाट 7 जना, राबाङ्लाबाट 2 जना, तिमीबाट 7 जना, सोमबारियाबाट 3 जना, नामथाङबाट 6 जना, याक्सोमबाट 1 जना, सामदोङबाट 9 जना, जम्मा 643 जना। यो चाहिँ भयो लोकेसन वाइजमा तपाईँलाई राखेको। अनि 23 अगस्त 2020को दिनसम्मको टोटल आँकडा हेर्दाखेरि चाहिँ 57% चाहिँ फार्मास्युटिकल कम्पनीजबाट मात्रै भएको छ। र त्योभन्दा अगाडि यता उहाँहरूको प्राइमेरी कन्ट्याक्ट्सहरू कति हो, त्यो अझै डाटामा आउन टाइम लाग्न सक्छ। अनि हामी फेरि पनि तपाईँलाई त्यसको सम्पूर्ण रूपमा, विस्तृत रूपमा हामी तपाईँलाई त्यसको आँकडा पनि तपाईँलाई राख्नेछौँ, डाटा पनि तपाईँलाई राख्नेछौँ। र विशेष गरेर हामीले यहाँनिर जान्नुपर्ने कुरा के छ भने सबैभन्दा बेसी चाहिँ रम्फूबाट र यो फार्मा कम्पनीजहरूबाट भएको हो। र यसको प्राइमेरी कन्ट्याक्ट्सहरूको सबै डिटेल्सहरू फेरि पनि अब हाम्रो हातमा छ। यो 18-19 दिनको चाहिँ अहिलेसम्म हाम्रो हातमा आएको छैन। त चाँडै पनि हामी ल्याएर तपाईँहरूको माझमा त्यसको विस्तृत जानकारी तपाईँलाई गराउनेछौँ। र हामीले अहिलेसम्म कहाँबाट कति केस, अहिलेसम्म होइन, 23 अगस्तसम्म कहाँबाट कति केस भन्ने कुरामा तपाईँलाई जानकारी गरायौँ। त्योभन्दा अगाडि को कुरा हो। अनि त्योभन्दा पछाडि चाहिँ थोरै केसहरू आएको छ, फटाकफुटुक छ, 20 जना, 25 जना हो यस्तोहरू छ। र त्योभन्दा अगाडि चाहिँ मेजर आउटब्रेक चाहिँ त्यही हो, जहाँनिर चाहिँ बेसीभन्दा बेसी भएको थियो। र मैले तपाईँलाई यो सानो जानकारी हुबहु राख्यौँ, इन्फर्मेसन राखेका छौँ। तपाईँहरू सुरक्षित बस्नुहोस्, स्वस्थ बस्नुहोस् अनि सतर्कता अपनाउनुहोस् भन्दै हामी समिट टाइम्स तपाईँहरूबाट बिदा लिन चाहन्छु। नमस्कार।